आफ्नो व्यवसाय, आफ्नो पेसाको लागि उन्नति स्तर बढाउनको लागि कालिका भगवती आमासँग पुकार गरेर अथवा उहाँको दर्शन गरेर बिजनेस व्यापार बढोस् अथवा सन्तान नभएकाले सन्तान मागेर पुरा भएको हामी यहाँ दर्शनार्थीहरूको मुखबाट हामी सुनिराखेका छौँ। उहाँहरूको त्यस्तो इच्छा छ भने एकपटक कालिका भगवती मन्दिरमा दर्शन गर्न आउनुहोला, उहाँहरूको इच्छा पुरा हुनेछ। हजुर, म कालिका भगवती व्यवस्थापन समितिको सदस्य सन्तु खड्का। मन्दिरको विशेषता भनेको पाल्पाका राजा मणिमुकुन्द सेन राजाको छोरीको विवाहमा उहाँ आफ्नो घरमा पूजा गरिराखेको कालिकाको मूर्ति चाहिँ उहाँसँग एकान्तमा कुराकानी हुने गर्थ्यो र उहाँको विवाह हुन पुग्दा उहाँले चाहिँ प्रस्ताव राख्नुभयो आफ्नो बुवासँग। विवाहमा कालिकाले तिमी विवाह भएर जाने भयो नि, अब म एक्लै हुने भएँ भन्ने आवाज भएको भएर उहाँले चाहिँ प्रस्ताव राख्नुभयो र उहाँसँग दाइजो स्वरूप कालिकालाई उहाँबाट अमाइयो र ल्याउने जुन अमाउने क्रममा कालिकासँग एउटा खड्क थियो र त्यो खड्क चाहिँ उठेन। किन उठेन यो खड्क, आश्चर्य भयो भनेर त्यहाँ आश्चर्य भयो, सबैलाई अनुरोध गरियो र एकजना सिकारी भेषमा एकजना चक्र कुँवर भन्ने व्यक्ति चाहिँ त्यहाँ उपस्थित हुनुभयो र उहाँलाई अनुरोध प्रस्ताव राखियो, यो चाहिँ उठाउन सक्नुहुन्छ कि भन्दा उहाँले चाहिँ उठाउँदाखेरि त्यो खड्क उठेको, त्यो खड्क चाहिँ उहाँलाई नै लिएर यता पठाइयो उहाँसँग र उहाँले त्यो खड्क बोकेर यहाँ आएर यहाँ चाहिँ बास भयो। यो सानो मन्दिर छ त्यहाँनिर, हजुर त्यो मन्दिरनिर बास भयो। यो गेटभन्दा भित्रपट्टि सानो मन्दिर छ, चण्डीकाली भनिन्छ। त्यहाँ बास भएपछि त्यहाँ फेरि कालिकाको फेरि बाणी भयो, मलाई यो ठाउँ एकदमै पवित्र लाग्यो, तिमीले मलाई यहाँ छोडेर जाऊ भन्ने चाहिँ बाणी भयो राति अथवा सपना जस्तो। अनि बिहान चाहिँ त्यो खड्का उठेन र के भयो यस्तो भन्दा उहाँले चाहिँ जुन दुलै भएर आउनुभएको थियो मणिमुकुन्द सेन राजाको छोरी, उहाँले चाहिँ कालिकालाई यो ठाउँ एकदमै मन पर्यो, उहाँले यहाँ बस्छु भनेर भन्नुभएको छ, यो बाढी भएको छ भनेर उहाँले भनेपछि त्यहाँबाट केही बेरपछि फेरि त्यो खड्का चल्यो, डोला चल्यो। त्यसपछि यहाँ आइसकेपछि यहाँबाट डोली नचलेको भन्ने भनाइ छ अग्रजहरूको। र यस्तो यस्तो बाढी भएको कालिकाको भनेर उहाँले चाहिँ यहीँ स्थापना गरेर छोड्नुभएको थियो 1591मा। र आफ्नो गन्तव्यतिर पर्वतको ढोलठान भनिन्छ, अहिले म्याग्दीको ढोलठान छ, त्यति बेला पर्वत थियो र पर्वतको ढोलठान प्रतापी नारायणको घरमा उहाँ भित्रिन जानुभयो। र त्यसपछि यहाँ पछि मणिमुकुन्द सेन राजाले व्यवस्था मन्दिर स्थापना गरेको भन्ने भनाइ छ।
कुन कुन दिन अथवा कस्तो कस्तो चाहिँ नि अवसरमा यहाँको चाहिँ नि बढी भक्तजनहरूको भिड लाग्छ र के कारणले लाग्छ?
त्यो यसरी त्यो यहाँ मन्दिर भइसके पछाडि उहाँलाई नै ती चक्र कुँवर भन्ने व्यक्ति चाहिँ उहाँलाई नै मुख्य पहिलो पुजारी भनेको उहाँलाई यहाँ छोडियो, उहाँलाई राखियो। र उहाँले पूजा गर्दै आउँदा यहाँका नजिक नजिकको स्थानीय, अब त्यति बेला त यातायातको सुविधा नै नभएको होइन, स्थानीयले केही माग्न आउँदा पुगेको, उहाँको इच्छाहरू पूर्ण भएको, जुन भगवतीसँग माग्न आउँदा अब व्यापार बिजनेस जे हुन्छ सन्तान यस्तो चाहिँ सबै पुगेको भएर यो बढी मान्यता पनि रहेको। विशेष पूजा चाहिँ शनिबार र मङ्गलबार र अष्टमी तिथिलाई एकदम विशेष मानिन्छ र चैत्र अष्टमी मुख्य चाहिँ उहाँ प्रकट भएको अथवा यो स्थापना भएको दिन हो मानिन्छ। किन त्यसैले चैत्र अष्टमी चैत्र नवदुर्गामा नवै बहिनी यहाँ चाहिँ प्रकट हुनुहुन्छ भन्ने भनाइ छ। धेरैजसो सन्तान माग्न आएको भेटाएको छु मैले। सन्तान नहुनेहरूलाई सन्तान मागेर पुरा भएको इच्छा पुरा भएको र बाँकी अरू अहिले बिजनेस व्यापारहरू अहिले हालको स्थितिमा विदेशका लगानीहरू सफल भएको भनेर आउनुहुन्छ। अहिले मन्दिरको स्थिति ठिकै छ, सामान्य छ पहिलाको भन्दा। पहिला चाहिँ मन्दिर एकदम भित्रै बलि दिइन्थ्यो, भित्रै टिका लगाइन्थ्यो, भित्रै लाइन हुन्थ्यो, धुप भित्रै बालिन्थ्यो, बत्ती बालिन्थ्यो। त्यो हुँदाखेरि भित्र अलिक खतराको सम्भावना थियो। धेरै पटक त्यो बत्तीहरूले जलेको पनि छ भित्र, त्यो वस्त्रहरू चदुवाहरू यस्तो। र त्यसलाई व्यवस्थापन गर्नको लागि बिस्तारै धुपहरू बाहिर ल्याइयो। जुन अहिले समितिले 2072देखि समितिले चलाएको छ, एक वर्षलाई अमानतमा लिएको हो। यहाँका बुद्धिजीवी राजनीति दलहरूले यो समितिले नै गरेको चाहिँ व्यवस्थापनलाई मान्यता दियो। टेन्डर खुलाइन्छ तर टेन्डर नपरेको अवस्था छ। सबैले मिलेर समितिले गरेको राम्रो छ भनेर टेन्डर नहालेको अवस्था छ। र सुधारको क्रममा अहिले समितिले चलाएपछि अब पहिला के थियो, खर थियो होला, त्यसपछि ढुङ्गा थियो, हाल यो छाना तामाले छाइयो र यो ढुङ्गा आँगनहरू यो फराकिलो अलि नजिक नजिक पनि यो घन्टीहरू थिए, त्यसलाई अलिकति फराकिलो। अहिले यो चैत दसैँमा भिडभाड हुँदाखेरि मान्छे धेरै दर्शनार्थीहरू नअटेर यसको व्यवस्थापन चाहिँ योजना यसको मास्टर प्लानमा धेरै छ, लगभग 80% त लगभग पुगिसकेको छ। अब यसको व्यवस्थापनको लागि बाहिरबाट आउने अथवा इन्डिया कतैबाट सिधै मुक्तिनाथ जाने आउनेलाई पनि भित्राउनको लागि यतापट्टि एउटा लिफ्ट राख्ने, यो भ्यू पोइन्ट छ, त्यहाँ भ्यू पोइन्टमा लिफ्ट राख्ने र यता चाहिँ एउटा धर्मशाला बनाउने दुई तलेको त्यो नक्सा बनिसकेको छ। र यहाँ चाहिँ मणिमुकुन्द सेन राजाको दरबार पनि बनाउने भन्ने चाहिँ एउटा योजनामा छ।
यो भेटीको चाहिँ सार्वजनिकरण कसरी गरिन्छ र यो भेटीको सदुपयोग कसरी के के कहाँ कहाँ गरिन्छ?
हजुर, यो भेटी हामी अब बिहानदेखि बेलुकी 4 बजेसम्म हामी यो सबै बाक्सामा हामी दर्शनार्थीहरूलाई पनि भित्र पूजा गर्ने दर्शनार्थीलाई पनि हामी पुजारीले पहिला भेटी झिकेर बाक्सामा राखोस् अनि पूजा गर्छ र दर्शनार्थीहरू पनि त्यो पहिला बाक्सामा राखेपछि सन्तुष्ट हुनुहुन्छ, किनभने त्यो माताको ठाउँमा पुग्यो, बाहिर हुँदा कसको हातमा पुग्यो, कसको हातमा पुग्छ। यो कारणले गर्दा नि हामी यो बाक्साको व्यवस्थापन गऱ्यौँ र त्यो भित्र पनि बाक्सामा खसालिन्छ। यति भिडभाड हुँदाखेरि दर्शनार्थीहरूले जहाँ पाए त्यहीँ चढाउन पनि त्यस्तो कन्फ्युज लागेको छ भने पनि बाक्सा हामी ठाउँ ठाउँमा 6-7 ठाउँमा बाक्सा राख्छौँ, गेटसम्म राख्छौँ। सानो सानो मन्दिरमा यहाँको सानो सानो ब्रह्मा विष्णु शिवजीको र गणेशको मन्दिरमा पनि हामी बाक्सा राख्छौँ र त्यसलाई बेलुका समिति, प्रहरी र यहाँका कर्मचारीको रोबरमा खोलिन्छ र खोलेर त्यसलाई चाहिँ पैसा गनेर जे जति छ 101 रुपियाँ भए पनि हामी यहाँ बोर्डमा तुरुन्तै सार्वजनिक गर्छौँ। र साप्ताहिकमा हामी खर्च र आम्दानी रेडीमा पुग्छौँ। हप्ताको एकपटक शनिबारको बिहान सबै च्यानलमा आउँछ। दैनिकी हो, यो मासिक रूपमा हुँदैन, यो दैनिकी हो। हिजोको 51,225, त्यसपछि गएर मासिक रूपमा माथि जान्छ। यो दैनिक हामी यहाँ यो सार्वजनिक गर्छौँ र बिहान 10 बजे बेङ आउनुभएको छ। अहिले यो पैसा गन्दै गरेको हिजोको पैसा हो। हजुर, हामी पुजारीदेखि कर्मचारी सबैलाई तलबको व्यवस्था हुन्छ। हजुर, समिति बाहेक, समितिले लिन पाउँदैन। समिति बाहेक हामी यहाँ सरसफाइ गर्ने, पूजा गर्ने, सरसफाइ गर्ने, विभिन्न यहाँदेखि लिएर गेटसम्म सरसफाइ गर्ने, छुट्टै बाटो बढार्ने कोचिकारहरू छुट्टा छुट्टै व्यवस्थापन गरेका छौँ र उहाँहरूलाई पुजारीलाई पनि तलब हो, उहाँले केही भित्रको केही लिन पाउनुहुन्न र पुजारी पनि तलबदेखि लिएर सबैलाई तलबको व्यवस्था गर्ने। तलबमा 15 जना छ। मासिक तलबमा 1,79,000। हजुर, दर्शनार्थीहरूलाई त धेरैजनालाई अब कालिका मन्दिरमा दर्शन गरेर आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा भएको अनुभव पनि भएको हुनुहुन्छ, धेरैलाई छ। कति नयाँ नयाँ दर्शनार्थीहरू आउने इच्छा हुँदा हुँदै पनि आउन नसक्नु भएको पनि हुनुहोला। उहाँका छुट्टै आफ्नो व्यवसाय, आफ्नो अब पेसाको लागि उन्नति स्तर बढाउनको लागि कालिका भगवती आमासँग पुकार गरेर अथवा उहाँको दर्शन गरेर यस्तो बिजनेस व्यापार बढोस् अथवा सन्तान नभएकाले सन्तान मागेर पुरा भएको हामी यहाँ दर्शनार्थीहरूको मुखबाट हामी सुनिराखेका छौँ। उहाँहरूको त्यस्तो इच्छा छ भने एकपटक कालिका भगवती मन्दिरमा दर्शन गर्न आउनुहोला, उहाँहरूको इच्छा पुरा हुनेछ।
गण्डकी कोरिडोर।